हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई छिटो मिठो अनि स्वादिलो पाकेको फर्सीको रेसिपी ल्याएको छु है साथीहरू। यो फर्सीको तरकारी बनाउन एकदम सजिलो र मिठो पनि हुन्छ र यो मेरो भिडियो भर्खर भर्खर नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू।
साथीहरू, मैले यहाँ फर्सी यसरी तयार पारेको छु है। यो मजासँग पाकेको फर्सी छ। अब यो पाकेको फर्सीलाई रहर दिदीले के कसरी पकाउनुहुन्छ र यसमा के के राख्नुहुन्छ भनेर तपाईहरू अब रहर दिदीको भिडियो अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला है साथीहरू। म एकदम साधारण किसिमले पकाउँछु, तर यो एकदम मिठो र स्वादिलो हुन्छ है। अनि तपाईहरूले पनि रहर दिदीले फर्सी के कसरी बनाउँछ हेर्नुहोस् अनि तपाईहरूले पनि त्यसरी नै बनाएर खानुहोस् है साथीहरू। ल साथीहरू, मैले फ्राई प्यानमा तेल तताएर राखिसकेको छु। अब मैले यसमा के के राख्छु तपाईहरूले हेर्दै गर्नुहोला है। यो तातिसकेको पनि छ र मैले यसमा केही राख्दिनँ। यो मेथी र सुकेको खुर्सानी, मसँग त्यो लाम्चो खालको खुर्सानी थिएन अनि मैले डल्ले खुर्सानी राखिदिएँ है। अनि मैले यसरी खुर्सानी पड्काउँछु। मैले एकदम साधारण किसिमले बनाउँछु कि साथीहरू फर्सी, अनि मिठो पनि लाग्छ है यसरी पकाउँदाखेरि। यसरी बनाएँ। अब मैले अघि काटेर राखेको फर्सी यसमा राख्दैछु, राखिदिएँ। अब फर्सीलाई एकछिन मधुरो आँचमा मजासँग भुट्ने है। तेल चाहिँ अलिकति बढी नै राख्नुपर्छ है साथीहरू। यसमा चाहिँ अलिकति तेल धेरै राखेकै राम्रो हुन्छ। मैले पनि तेल अलिक नै निकै राखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ तेल छ, तेल मजासँग राख्ने, साह्रै धेरै पनि नराख्ने, तर अलिकति जे होस् अरू सब्जीमा भन्दा धेरै नै राख्नुपर्छ। अब यसलाई एकछिन भुट्ने हामीले। अब मैले यसमा बेसार राखिदिएँ, अलिकति बेसार राखिदिएको छु। त्यो अनुसार मैले स्वाद अनुसारको नुन पनि राखिदिएँ। नुन चाहिँ ठिक्क अर्कोले राख्नुपर्छ, किनभने फर्सी हो अनि गल्ने सम्भावना हुन्छ नि त, त्यो ठिक्क आफूले विचार गरेर राख्नुपर्ने हुन्छ। अब त्यसलाई फेरि सलक्क हामीले चलाइदियो है, मजासँग एकछिन चलाइदियो। अलिकति भुटिसकेपछि एकछिनपछि म यसमा अब फेरि के के राख्छु तपाईँहरूले हेर्दै गर्नुहोला है। यो नुन पहिले राख्यो भने यो फर्सी छिटो गल्छ भनेर मैले छिटो राखिदिएको छु है। अब यसलाई एकछिन भुटौँ, म छोपिदिन्छु यसलाई। यो मजासँग भुटिसकेको छ फर्सी।
है। अब म यसमा अलिकति मसला राखिदिन्छु। यो मसला साधारण मसला जुन हामीले भान्साघरमा तयार पार्छौँ, तपाईँहरूले जसरी तयार पार्नुहुन्छ त्यही मसला हो। तपाईँहरूले भान्सामा बनाउनुहुन्छ नि जिरा, धनियाँ, लसुन, अदुवा, अब आफूलाई मनपर्ने के के छ तपाईँहरूले त्यही त्यही राख्न सक्नुहुन्छ, आफूलाई मनपर्ने चिजहरू है। यसरी मैले मसला राखिदिएँ। अब यसलाई मजासँग मिक्स गर्ने। अब यो मसला मजासँग भुट्ने गरी मिक्स गर्ने, मजासँग यो भुटियोस् मसला। म यसलाई छोप्दिनँ अब यसरी नै यो मसलाहरूमा एकछिन भुटोस् है। साथीहरू, मैले यहाँ अलिकति काश्मीरी मिर्च पनि हालिदिएको छु है कलरको लागि। यो मजासँग भुटिँदैछ। अब म कलर खुर्सानीलाई मजासँग मिक्स गरिदिन्छु। म त पाकिसकेपछि मात्रै म तपाईँहरूलाई देखाउँछु है साथीहरू। यसरी पकाउँदाखेरि एकदम मिठो स्वादिलो हुन्छ। तपाईँहरूले पनि यसरी बनाएर खानुहोला साथीहरू। ल, यसरी मजासँग पाकिसकेको छ। मिठो बास्ना पनि आएको छ साथीहरू। अदुवा, लसुन, मसलाको अनि फर्सीको बास्ना कस्तो मिठो आएको छ। म तपाईँहरूलाई अब पस्केर देखाउँदैछु है। साथीहरू, मैले यहाँ अलिकति काश्मीरी मिर्च पनि हालिदिएको छु है कलरको लागि। यो मजासँग भुटिँदैछ। अब म कलर खुर्सानीलाई मजासँग मिक्स गरिदिन्छु। म त पाकिसकेपछि मात्रै म तपाईँहरूलाई देखाउँछु है साथीहरू। यसरी पकाउँदाखेरि एकदम मिठो स्वादिलो हुन्छ। तपाईँहरूले पनि यसरी बनाएर खानुहोला साथीहरू। ल, यसरी मजासँग पाकिसकेको छ। मिठो बास्ना पनि आएको छ साथीहरू। अदुवा, लसुन, मसलाको अनि फर्सीको बास्ना कस्तो मिठो आएको छ। म तपाईँहरूलाई अब पस्केर देखाउँदैछु है। यसलाई खानासँग। ल साथीहरू, मैले यहाँ पुरा पस्केर देखाइसकेको छु। तपाईँहरूले यो फर्सी हामीहरूले भातसँग, रोटीसँग है, चिउरा, भुजा जेसँग पनि खान सक्छौँ। यो फर्सी मलाई चाहिँ नि एकदम सादा भातमा फर्सी मात्रै राखेर खाँदाखेरि एकदम मिठो लाग्छ। तपाईँहरूलाई यो फर्सी कसरी खानु मन लाग्छ कमेन्टमा लेख्नुहोला है। कसैले कुखुराको मासु, खसीको मासुमा पनि मिक्स गरेर बनाउँदा मिठो हुन्छ भन्छ, तर म त्यसरी मिक्स गरेर कहिले पनि बनाउँदिनँ। मलाई ठिकै लाग्छ, मिठो लाग्दैन। अनि म यसरी नै सादा फर्सी मात्रै यसरी बनाएर खान्छु। र तपाईँहरूले पनि एकचोटि रहर दिदीको भान्सा घरमा बनाएको जस्तै गरेर खानुहोस् है त साथीहरू।
हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला। यति भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।